मङ्पुमा फेरि दोस्रोचोटि चितुवालाई उद्धार गरी वनकर्मीले लगे। मङ्पू सिन्कोना बगानमा फेरि पनि दोस्रोचोटि घाइते चितुवालाई उद्धार गरेर सिन्चेल वाइल्ड लाइफ वन कर्मचारीले लगेका छन्। घाइते अवस्थामा लाब्दा विभागको एउटा कलभर्ट मुनि चितुवा भेटेको स्थान ग्रामवासीले बताइसकेपछि यसरी सिन्चेल वाइल्ड लाइफ इस्टका फरेस्ट रेन्जर प्रिया तामाङ अनि सम्पूर्ण टोलीले आएर आज यसरी यस घाइते चितुवालाई जाली लगाएर यसलाई उद्धार गर्दै भर्खरै वनकर्मीहरूले सिन्चेल वाइल्ड लाइफ लगिएको छ। घाइते अवस्थामा रहेको चितुवालाई स्थानीय वनकर्मीहरूले यसरी जाली लगाएर पक्राउ गरिसकेपछि अहिले भर्खरै उद्धार गरेर यसलाई सिन्चेल वाइल्ड लाइफमा लगिएको छ। सिन्चेल वाइल्ड लाइफका कर्मचारीहरूले यसरी यस चितुवालाई उद्धार गरी आज लगिएको छ। स्मरण रहोस्, यसभन्दा अघि पनि रेसेप ग्राम पञ्चायतको गुटिस्टार नजिक एउटा चितुवालाई उद्धार गरेको थियो भने आज फेरि यो दोस्रोचोटि सिन्चेल वाइल्ड लाइफले घाइते चितुवालाई उद्धार गरेर लगेको छ। स्थानीयवासीहरूले गाउँघरमा यसरी चितुवा देखेपछि वनकर्मीहरूलाई खबर गरे पश्चात आज वनकर्मीहरूले आएर यस चितुवालाई उद्धार गरी सिन्चेल वाइल्ड लाइफ यसका वनकर्मीहरू साथै मङ्पू प्रहरी दल अनि लाब्दा सिन्कोना बगानका सम्पूर्ण चौकीदार अनि ग्याङम्यान साथै अन्यहरूको उपस्थितिमा यसरी यस घाइते चितुवालाई उद्धार गरी उपचारका निम्ति लगिएको सिन्चेल वाइल्ड लाइफ सेन्चुरीका रेन्जर प्रिया तामाङले जानकारी दिएका छन्। यसरी यसलाई उपचार गरेर जङ्गलमा छोडिने पनि बताइएको छ। सेन्चुरीका वनकर्मीले यसरी यस चितुवालाई उद्धार गरेर अहिले गरी लगिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु र सिन्चेल वाइल्ड लाइफ इस्टका वनकर्मीले फरेस्ट रेन्जरको साथमा यसरी उद्धार गरेर लगिरहेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको।